हामीसँग हुनुहुन्छ छैठौं उदयपुर गोल्ड कपका अध्यक्ष अथवा संयोजक रमाकान्त चौधरीजी। यो छैठौं संस्करणको गोल्ड कप यति बेला चलिरहँदाको अवस्थामा यसका खास उत्साहपूर्ण विषयवस्तुहरूलाई केलाउने कोसिस गरिरहेका छौँ। रमाकान्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद भोटाजी।
उदयपुर गोल्ड कप छैठौं संस्करण आयोजना गर्दै गर्दा यसका स्मरणीय कुराहरू के के छन् त?
हजुर भोटाजी, अब यो हाम्रो छैटौँ संस्करणको गोल्ड कप गर्दै गर्दाखेरि जुन एक खालको यहाँ उदयपुरवासीको जुन हौसला जुन मैले पाएँ त्यो भोलिको दिनमा पनि त्यो रहने नै छ र जुन यहाँको स्थानीय व्यापारी कम्पनीकोबाट जुन प्रायोजकहरूबाट जुन सहयोगको हामीले अपेक्षा गरेका थियौँ त्यो हामीले पोजिटिभ रूपले हामीले चाहिँ पायौँ। उहाँहरूको साथ सहयोगले नै अहिले हाम्रो एक खालको उदयपुर जिल्लालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चिनाउने जुन अवसर जुन मैले पाएको छु त्यो मैले नेतृत्व गर्दै गर्दाखेरि मैले मात्रै नभएर उदयपुरवासीले नै यसको श्रेय लिनुपर्छ र दिनु पनि पर्छ। हाम्रो स्थानीय स्तरमा जुन चारवटा गाउँपालिका र चारवटा नगरपालिकाको जुन हामीले सहयोग पाइरहेछौँ र स्थानीय व्यापारी, तपाईँको प्रायोजक, सहप्रायोजक, यसैपालि हाम्रो उदयपुर सिमेन्ट उद्योगबाट जुन हामीले मुख्य प्रायोजकको रूपमा पाएको छौँ भने टाइटल स्पोन्सरको रूपमा हामीले एसियन थाई फुड रम्पमको हामीले चाहिँ टाइटल स्पोन्सरको रूपमा पाएको छौँ। सहप्रायोजकको रूपमा हामीले गोर्खा ब्रुअरी र बालाजु डिस्टिलरी रुसलानबाट हामीले पाएका छौँ। त्यसै बैङ्किङ पार्टनरको रूपमा हामीले एसियन एनआइसी बैङ्कको चाहिँ बैङ्किङ पार्टनरको
यहाँलाई सबैको साथ सहयोगहरू रहि नै रहेको छ हैन?
एकदम। हजुर
उदयपुरको एउटा गौरवको रूपमा पनि चिनियो उदयपुर गोल्ड कप हैन?
हजुर हजुर
र जसरी यो छैटौं संस्करण नेतृत्व गर्न यहाँले पाउनु भएको छ हैन? अब भनिदिनुहोस्, भोलि फाइनल हुँदैछ।
हजुर
पहिलो चरण सेमिफाइनलका गेमहरू सकिसके पश्चात आज यो असारको 6 गते रेस्ट दिन रह्यो र भोलि 7 गते फाइनल तयारी छ।
हजुर
यो फाइनलको तयारी चाहिँ कस्तो छ त?
हजुर। फाइनलको तयारी हामीले हाम्रो तपाईँको एपिएफ र रूपन्देही चाहिँ गोर्खा बोइज रूपन्देही हाम्रो फाइनलमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूको चाहिँ एकदम आफ्नो आफ्नो टिमको पक्षबाट हामीले चाहिँ उहाँहरूको एकदम राम्रो तयारी देखेका छौँ र हाम्रो आयोजकको तर्फबाट पनि प्याराफिटला लगायत तपाईँको जुन दर्शकलाई हामीले फाइनलको गेममा चाहिँ हामीले 200 रुपियाँ टिकटसँगै हामीले चाहिँ एउटा टिकट बराबर चाहिँ हामीलाई एसियन थाई फुडबाट प्रोडक्ट चाहिँ हामीले एउटा जुस हामीले चाहिँ निःशुल्क उपलब्ध गराउने जुन हामीले एसियन थाई फुडबाट चाहिँ हामीले रम्पमबाट चाहिँ हामीले पाएको छौँ।
दर्शक कति आउला, दर्शकको चाप के आकलन गर्नु भएको छ?
दर्शकको चाप हामीले 3000को हाराहारी हामीले चाहिँ अनुमान गरेका छौँ।
रङ्गशालाको क्षमता चाहिँ कति हो?
रङ्गशाला क्षमता हाम्रो चाहिँ अब प्याराफिट हामीले पक्का र तपाईँको बाँसको चाहिँ कृत्रिम प्याराफिट लगाएर हामीले चाहिँ 1500को चाहिँ हाम्रो प्याराफिट छ भने हामीले चाहिँ अब कुर्सीको व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ हामी व्यवस्थित रूपले जुन एउटा दर्शकहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपले चाहिँ हामीले राख्ने तयारी गरेका छौँ।
सुरक्षाको अवस्था, अब त्यहाँ बसाइको व्यवस्थापन चाहिँ खास कस्तो गर्नुभएको छ?
सुरक्षा व्यवस्थापन लगायत हाम्रो एउटा जुन हाम्रो स्थानीय के अरे शस्त्र र हाम्रो जनपदबाट र सिभिलबाट हामीले चाहिँ सहयोग पाइरहेको छ। व्यवस्था हामीले चाहिँ आग्रह गरेर उहाँहरू चाहिँ सिभिलमा ड्रेस लाएर हामीले चाहिँ सुरक्षा व्यवस्था राम्रो तयारी गरेका छौँ।
भनेपछि अब फाइनल खेल सम्पन्न हुँदै गर्दा उदयपुरको गोल्ड कप सम्पन्न हुन्छ हैन? अब आयोजकको तर्फबाट भन्नुपर्दाखेरि अब खेलको हिसाबले समग्रमा अहिलेसम्म 8वटा टिमले खेलिरहँदाखेरि खेल उपलब्धिमूलक र सम्झन लायक कुन रह्यो, कसको रह्यो, अलिकति तपाईँले पनि अलिकति यसको विश्लेषण गरिदिनु।
हामीले चाहिँ अब जुन हामीले टाइसिट बनाउँदै गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ पुलिस र सङ्कटा फाइनलमा पुग्ने हामीले अनुमान गरेका छौँ, तर अपोजिट हाम्रो चाहिँ नयाँ टिमहरू आएको छ र उहाँहरूको जुन एउटा राष्ट्रिय खेलाडी चाहिँ जुन अन्तिम अवस्था आएर चाहिँ एन्फाले चाहिँ जुन राष्ट्रिय खेलाडीलाई चाहिँ क्लोज क्याम्पमा नराखिकन जुन अहिले चाहिँ बाहिर आएको छ र प्रत्येक टिममा चाहिँ राष्ट्रिय खेलाडीको सहभागिता छ र उहाँहरूको चाहिँ त्यही सहभागिताले एक खालको दर्शकको चाम हामीले पाइरहेको छौँ प्रत्येक गेममा। र यो चाहिँ भोलिको चाहिँ अझ राम्रो चाहिँ दर्शकको उपस्थिति रहनेछ।
गत गोल्ड कपको विजय, गत पहिलो संस्करणको विजय रूपन्देही थियो होइन, र त्यही रूपन्देही फाइनलमा अहिले पनि पुग्दैछ र शस्त्र पनि एउटा सशक्त टिमको रूपमा एउटा विभागीय टिम हो यो देशको होइन।
हजुर,
कस्तो होला खेल अलिकति
अब यो पहिलो चाहिँ तपाईँको 3 स्टार हो भने चौथो चाहिँ रूपन्देही 11ले जितेको अवस्था थियो भने अब पाँचौँ छैठौँमा आएर चाहिँ पूर्ण फेरि फाइनलमा आएको छ र तपाईँको रूपन्देही 11बाट चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा राम्रो दाउ फिसनको खेलाडीहरू जुन ल्याएको छ उहाँहरूको जहाँसम्म मेरो अनुमानमा चाहिँ रूपन्देहीले जित्ला कि भन्ने आश चाहिँ गरेको छौँ। सकभर अब दुइटै टिम चाहिँ आफ्नो आफ्नो राम्रो प्रस्तुति छँदैछ, तर जहाँसम्म लाग्छ रूपन्देहीको चाहिँ एक खालको अन्तर्राष्ट्रिय खेलाडी भएको हिसाबले उहाँहरू चाहिँ सायद फाइनल चाहिँ उचाल्छ कि जस्तो चाहिँ मैले अनुमान गरेको छु।
गर्नुभएको छ, तर शस्त्र पनि कम छैन है अहिले हेर्दाखेरि।
हजुर, शस्त्र पनि हजुर।
ओहो, अवश्य पनि रमाकान्तजी, जसरी गेम अगाडि बढिरहेको छ, दर्शकहरूको माहौल हामी दिनदिनै बढिरहेको त्यो त देखिरहेका छौँ। दर्शकहरूले तपाईँहरूलाई कसरी रेस्पोन्स गरिराख्नु भएको छ, प्रतिक्रियाहरू के दिइराख्नु भएको छ?
जुन एउटा हाम्रो हिजोको दिनमा प्रतियोगिता गराउँदा गर्दाखेरि जुन एउटा टिकट काट्नुपर्छ भन्ने एउटा अवस्था थियो भने अहिले चाहिँ वास्तवमा यो प्रतियोगितामा चाहिँ हामीले पनि टिकट काटेर चाहिँ एउटा आयोजकलाई ठुलो सहयोग हुन्छ भनेर चाहिँ उहाँहरू एउटा पोजिटिभ हिसाबले टिकट काटेर चाहिँ उपस्थित भइदिनु भएको छ उहाँहरू चाहिँ।
भनेपछि दर्शकहरूको राम्रो यहाँले चाहिँ अहिलेसम्म साथ सहयोग पनि पाइराख्नु भएको छ।
एकदम उहाँहरूको साथ चाहिँ हाम्रो त एकदम अधुरो नै हुन्छ। जहाँसम्म अहिले उहाँहरूकै साथ सहयोगले गर्दाखेरि हामीले छैटौँ संस्करणमा चाहिँ आउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ।
अब थोरै कुरा गरौँ रमाकान्तजी, उदयपुर जिल्लाको एउटा आयोजक टिम पनि थियो होइन, उसले पहिलो चरणमा जितेर खेल राम्रो प्रदर्शन गरेको थियो होइन, तर पछिल्लो सेमिफाइनलमा फेरि ऊ चाहिँ पराजय भएको छ।
हजुर,
यद्यपि खेललाई कसरी विश्लेषण गर्नुभएको छ उदयपुर जिल्लाको खेललाई चाहिँ र खेलाडीलाई?
अब हाम्रो पहिलो जुन गेम हाम्रो झापा 11लाई चाहिँ जुन जितेको छ त्यो चाहिँ हाम्रो खेलाडी पनि चाहिँ एउटा चाहिँ ए डिभिजनमा चाहिँ हाम्रो उदयपुरको खेलाडी जुन दीपक गुप्ता र हाम्रो सुनिल खड्का ए डिभिजनबाट अनुबन्धित छ भने अरू अन्य खेलाडीहरू पनि सी बी खेलेको छन् र उदयपुर 11 पनि चाहिँ तपाईँको सक्षम छ भन्ने हामीले दिइसकेका छौँ। र यो चाहिँ सेमिफाइनल गेममा चाहिँ हामीले जुन एउटा पानीको कारणले गर्दाखेरि जुन एउटा ग्राउन्डले जुन एउटा पानीले गर्दाखेरि र ग्राउन्डको अवस्थाले गर्दाखेरि एक खालको हामीले चाहिँ हार्नुका कारण चाहिँ त्यो ग्राउन्डको कारणले गर्दाखेरि चाहिँ अनुमान।
पराजय। अब यो गोल्ड कपले समग्र होइन फुटबलको क्षेत्रमा अब के टेवा पुर्याएको छ र के पुर्याउने देखिन्छ, अलि छोटकरीमा भनिदिनु।
यो हाम्रो उदयपुर गोल्ड कपले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय एउटा त पहिचान गराएकै छ र स्थानीय हाम्रो जुन एउटा होटल व्यवसायदेखि लिएर तपाईँको गाडी घोडादेखि लिएर यहाँ उदयपुरको चाहिँ गाईघाटमा आउने जाने जुन एउटा हाम्रो चाहिँ यो ठुलो एउटा चाहिँ महोत्सवको रूपमा जुन हामीले यो गोल्ड कपलाई लिएको छौँ र भोलिको दिनमा पनि यो गोल्ड कपले चाहिँ स्थानीयवासीको चाहिँ साथ सहयोगले निरन्तर रूपले हामीले चाहिँ भोलिको दिनमा पनि हामीले गर्नेछौँ।
भोलिको फाइनलको तयारी भइरहेको छ होइन, समग्र दर्शकहरू, उदयपुर जिल्लावासीहरू, फुटबल प्रेमी महानुभावहरू भोलिको फाइनलको पर्खाइमा हुनुहुन्छ होइन। त्यस अवस्थामा यहाँ चाहिँ अध्यक्षको नाताले, संयोजकको नाताले यो गोल्ड कपकै समग्रतामा उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा म यो गोल्ड कपमा चाहिँ स्थानीयवासीको चाहिँ साथ सहयोग पाइ नै रहेछौँ र अझ यो फाइनलमा चाहिँ उपस्थित भएर हाम्रो जुन एउटा टिकट बराबर जुन एउटा प्रोडक्ट हामीले दिएको छौँ जुस, त्यो चाहिँ त्योसँगै हामीले चाहिँ एउटा राम्रो व्यवस्थापन छ, सुरक्षा लगायत हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ प्याराफिट र कुर्सीको व्यवस्था गरेका छौँ। र अन्तमा यो एबी न्युज टेलिभिजनको सम्पूर्ण परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो यहाँले होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।